टेबलमा राखेको यो टेबल सब भरेको छ है।
रफ मलाई दामी लाग्छ साथीहरू है। कति दिनपछि पानी परेछ बल्ल बल्ल। कस्तो दामी दामी टी सर्टहरू मात्रै हो। बर्थडे गिफ्ट यति धेरै आएको छ है यसरी। आमामामामामा के हो बुके गिफ्टमा चाहिँ यत्रो पैसा दिएर हुन्छ र साथीहरू।
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु।
सो साथीहरू अहिले चाहिँ है म ड्युटीबाट जाँदैछु है। बिहान ड्युटी आएको थिएँ अनि अहिले चाहिँ रुमतिर जाँदैछु ड्युटीबाट है। बेलुकाको 5 बजिसकेको छ। अनि अघि आज कहाँबाट साथीहरू है कति दिनपछि पानी परेछ बल्ल बल्ल अघि दिउँसो होइन। अनि अलिक शीतल पनि भइरहेको छ, मौसम अलिक त्यस्तै छ है। अनि अब चाहिँ रुम गएर हिजोको मेरो बर्थडेको है, बर्थडेको गिफ्टहरू चाहिँ हेर्नु पनि छ है। मैले अहिलेसम्म कसको के के छ केही पनि थाहा छैन है। ल्याएर रुममा चाहिँ राखेको छ, तर त्यसलाई यसो अनबक्सिङ हुन्छ कि के भन्छ खोलेर हेर्नुपर्ने छ है। अनि दाइले चाहिँ एउटा कुखुरा लिएर आऊ है भनेर भन्नुभएको थियो है आउने बेला। अनि त्यो चाहिँ कुखुरा लानुपर्ने हुन्छ साथीहरू, अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ। ल साथीहरू है, अहिले चाहिँ म यहाँ रुममा छु होइन। रुमको अवस्था चाहिँ नहेरौँ मलाई होइन। अनि हिजो चाहिँ बर्थडे पार्टी थियो है, अनि मैले भिडियो पनि बनाएको थिएँ होइन। अनि आज चाहिँ म ड्युटी गएर आएको थिएँ है, बिहान ड्युटी गएको थिएँ। अनि त्यही भएर आयो। अनि मैले मेरो बर्थडे गिफ्टहरू त्यति धेरै आयो है, तपाईँहरूले भिडियोमा देख्नुभयो होला हिजो होइन। अनि त्यसपछि अनि त्यो बर्थडे गिफ्टहरू मैले कुनै पनि खोलेर हेरेको पनि छैन है, अनबक्सिङ गरेको छैन। अनि सबैले के के ल्याइदिनु भयो, कसले कुन कुन के के ल्याइदिनु भयो मैले केही पनि हेरेको छैन, किनकि मैले तपाईँहरूलाई पनि देखाउनु पर्छ भनेर नै मैले अनि भिडियो बनाउनको लागि होइन। अहिलेसम्म मैले हेरेको छैन। अहिले चाहिँ म ड्युटीबाट गएर आइसकेँ होइन। अनि अहिले चाहिँ अघि अलिक बिजी पनि थियो, त्यही भएर गरेन पनि है। अहिले बेलुकाको 11 बजिसक्यो। अनि यतिखेर चाहिँ म गिफ्ट अनबक्सिङ गर्न लागेको छु होइन। कसले के के ल्याइदिनु भएको छ मलाई केही पनि थाहा छैन। अनि अहिले चाहिँ यसो खोलेर हेर्नुपर्ने हुन्छ है।
आमा साथीहरू हेर्नु न, टेबलमा राखेको यो टेबल सब भरेको छ है मेरो साथीहरू होइन। तपाईँहरूलाई ल्याइदिनु भएको है साथीहरूले, तपाईँहरूले हेरिरहनु भएको होला। यति धेरै गिफ्ट छ आमामा कसम मैले सोचेको पनि थिइनँ होइन।
तर अहिले चाहिँ म यो गिफ्टहरू तपाईँहरूलाई ल्याइदिनु भएको यो गिफ्टहरू है अनबक्सिङ गर्नेवाला छु, हेर्नेवाला छु होइन। कसको के के छ के छ छैन थाहा छैन है। अहिले चाहिँ म यसो खोलेर हेर्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू अहिले चाहिँ मेरो है बर्थडे गिफ्ट यति धेरै आएको छ है। मैले अहिलेसम्म कसैको गिफ्ट हेरेको पनि छैन, कसको हो थाहा पनि छैन है। तर म अनबक्सिङ गर्नेवालामा छु है, हेर्नेवालामा छु सबै है। पहिला कहाँबाट सुरु गरौँ भइरहेछ है आमा साथीहरू। पहिला म यो सुरु गर्छु। यो चाहिँ के हो थाहा छैन साथीहरू है, हेर्छु म। सायद लुगा जस्तो लागिरहेछ, ए लुगै हो साथीहरू। यो गिफ्ट कसको हो यसो कमेन्टमा भन्नु होला है सबैजनाको। यहाँ मलाई कसको गिफ्ट हो कुन हो थाहै छैन साथीहरू है। कसैलाई मैले केही पनि भनेको छैन। अनि कसको गिफ्ट हो के हो थाहा छैन साथीहरू। सबैको यहाँ त्यो आफ्नो ब्याग देखेपछि चाहिँ कमेन्ट गर्नु होला त्यो ब्याग मेरो है भनेर यसो स्क्रिनसट गरेर पनि पठाउन सक्नुहुन्छ है। अनि ओहो यो चाहिँ एउटा प्यान्ट दामी रहेछ है। यस्तो ब्ल्याक प्यान्ट मलाई पनि दामी लाग्छ है। लाउनु छोडेको धेरै भएको थियो। आमा झन् के हो रफ, मलाई दामी लाग्छ साथीहरू है। यस्तो रफ प्यान्टहरू यस्तो दामी लाग्छ है साथीहरू है। यो चाहिँ कसको गिफ्ट हो मलाई थाहा छैन है साथीहरू, कसको गिफ्ट हो थाहा छैन। तर मलाई यस्तो रफ प्यान्टहरू अलि यस्तै टाइपको प्यान्टहरू मलाई धेरै मनपर्छ नि त। तर thank you so much जसले ल्याइदिनु भयो यसलाई धेरै धेरै धन्यवाद। तर कसको हो थाहा भएन, प्लिज यो गिफ्ट चाहिँ कमेन्ट गर्नु होला कसको है। एकदम मन पर्यो, यसलाई भइहाल्यो साथीहरू। अब म यो हेर्छु, यसमा नि लुगै जस्तो लाग्यो है, किनकि एमकेटी फेन्सी पसल, यो दुइटा चाहिँ एउटै पसलबाटै ल्याउनु भएको रहेछ। तर मलाई थाहा भएन कसको हो, सायद एउटै पसलबाट लाग्यो है। तर यो चाहिँ टी सर्ट जस्तो लाग्यो है। के हो आमामा, यस्तो साथीहरू हेर्नु न, यस्तो दामी खालको टी सर्ट टी सर्ट है, यस्तो चिप्लो क्या छुँदा कस्तो मजा लाग्ने खालको दामी खालको टी सर्ट ल्याइदिनु भएको रहेछ है गिफ्ट है। कसको हो कमेन्ट गर्नु होला, यो पनि एकदम मन पऱ्यो साथीहरू। अनि अब अरू हेरौँ ल। अनि यो पनि हेर्छु म, यो पनि लुगै हो मलाई लाग्छ है। यो पनि त्यही एमकेटी फ्यान्सी पसलै छ। यो सबै एउटै पसलबाटै सायद ऊ भएछ है। यो पनि लुगै रहेछ होइन, र कसले ल्याइदिनु भयो मलाई थाहा भएन साथीहरू। यो चाहिँ सर्ट साथीहरू, सर्ट रहेछ यो चाहिँ है। आमामा तिनजनाले ल्याइदिनु भएको छ, सायद गेस गर्नु चाहिँ अलिक गाह्रो गाह्रो पऱ्यो, तर तिनजनाकै लुगा छ। यो पनि लुगै छ साथीहरू है, यो पनि लुगै छ। अनि यस्तो दामी खालको सर्ट छ है। मैले सर्ट पनि साँच्ची हो, मैले भन्नुपर्दाखेरि सर्ट पनि आजभोलि खासै लगाएको पनि थिएन, र अलि लाउन मन पनि थियो है। अनि खासै लाउनु त अहिले पनि मैले यो पनि लगाइरहेको छु है, तर पहिला पहिला कति धेरै लाउँथेँ नि त, अहिले त्यस्तो धेरै चाहिँ लाउँदिनँ। तर पनि एउटा कहिलेकाहीँ यसो लाउने सोख त हुन्छ नि त, अनि त्यति बेला तर दामी खाले सर्ट लगाइदिनु भएको छ है, दामी छ है, मलाई एकदम मन पऱ्यो। यो पनि दामी ल्याइदिनु भएको छ साँच्ची हो। Thank you so much. यो पनि कसको होला कमेन्ट गर्नु होला है। उहाँलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो सर्ट ल्याइदिनु भएकोमा है, यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। तर साथीहरू है कति धेरै मलाई अलिक कस्तो पनि लाग्छ है, यसो जब बर्थडे, अब बर्थडेमा त्यति धेरै यस्तो गिफ्ट यस्तो ल्याइदिनुपर्छ भन्ने चाहिँ छैन क्या। एउटा सानो अब आउनुभयो भने चाहिँ यसो सँगै बसेर यसो रमाइलो गर्दा पनि म धेरै खुसी हुन्छ। यस्तो सबैले गिफ्टै ल्याउनुपर्छ उ गर्नुपर्छ भन्ने म छैन क्या। तर जे जस्तो होस्, अब तपाईँहरू अब आउने मान्छे नै खाली हात किन आउनु अब भनेर अप्ठ्यारो लागेर ल्याइदिनु भयो होला, त्यो पनि छँदैछ। तर पनि अब मलाई त्यस्तो चाहिँ चाहिँदैन कि साथीहरू। अब सबले यत्रो जतिजना आउनु भएको छ सबको गिफ्ट छ क्या, यस्तो चाहिँ अलिक मलाई अलिकति उ नै भयो क्या। अनि यो कसको होला, यसमा चाहिँ एउटा रोज रहेछ साथीहरू, दामी छ यो पनि, यो यसको लागि धन्यवाद। अनि यसमा अरू पनि सामान छ है। यसमा चाहिँ के होला, भित्र खाली छ, के हो यो, यो खोल्न मिल्दो रहेछ। ओहो साथीहरू, पर्फ्युम दामी, खतरै महँगै खाले अलि राम्रै खाले पर्फ्युम जस्तो लाग्यो होइन साथीहरू। दामी दामी बास्ना आउँछ त साथीहरू, आमा पर्फ्युम है यो चाहिँ दामी खाले पर्फ्युम रहेछ साथीहरू। कसको होला यो पनि प्लिज कमेन्ट गर्नु है, कमेन्ट गर्नु होला यो पनि है। अनि अब फेरि हामी अर्को सामान हेर्छौँ। यो यसमा चाहिँ खाली हो, मैले भित्रबाट यो निकालेँ। यो पनि कपडै रहेछ है, कपडै कपडा। आमा कति धेरै कपडा हो मलाई आमा। यो पनि टी सर्ट रहेछ साथीहरू, मैले थाहा पाइसकेँ है, खोलेर हेर्छु। आमा साथीहरू कस्तो दामी दामी टी सर्टहरू मात्रै हो, कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले यस्तोहरू है। दामी छ साथीहरू है, एउटा डिफ्रेन्ट खालको कलर छ क्या। यो कलरमा चाहिँ मैले अहिलेसम्म खासै कपडा लगाएको छैन है, तर दामी लाग्यो यो कलरमा पनि होइन, दामी छ साथीहरू। अनि प्लिज कसको होला कमेन्ट गरिदिनु होला साथीहरू है, सबै आफ्नो सामानको कमेन्ट गर्नु होला, यो सामान चाहिँ मेरो हो भनेर। अनि यो त गरमको छ है साथीहरू, के होला यो थाहा भएन है, यस्तो छ गरमकै सामान छ है, भित्र खाली हो होइन। म यता साइड लगाइदिइहाल्छु साथीहरू। यो चाहिँ गरमकै सामान छ त के हो यो, गेस गर्न सकेन हौ मैले त, तपाईँहरूले गेस गर्नु त। आमामा के हो यो। अनि यसमा चाहिँ म के छ हेर्छु ल। पावर ब्याङ्क साथीहरू, आमामामामामामा के हो यो पावर ब्याङ्क पनि के हो, ठुलै छ क्या हो यत्रो है, क्या गरौँ छ यत्रो पावर ब्याङ्क रहेछ है। यो चाहिँ मलाई मेरो गेस्टमा चाहिँ एकजना मान्छेलाई गेस्ट गरिरहेको छु, तर उहाँकै हुनसक्छ है, म यहाँ नाम चाहिँ भन्दिनँ होइन। दामी छ साथीहरू पावर ब्याङ्क, पावर ब्याङ्क साथीहरू। आमामा यसरी
हेर्नु साथीहरू, यत्रो फोन चार्ज गर्नु मिल्छ है। यो त आमा कति वाटको, 100 वाटको साथीहरू, आमामा 100 वाट दामी छ साथीहरू। कसको होला प्लिज यो पनि कमेन्ट गर्नु। तर मैले एकजनालाई कमेन्ट गेस गरिरहेको छु, सायद उहाँको होला होइन, उहाँको होला। अनि अब फेरि यो मलाई लाग्छ यो पनि कपडा हो, मैले यो पनि हेर्छु। आमामामामा कसको गिफ्ट होला यो? यो यस्तै खाले टी सर्ट ए सर्ट मैसँग छ नि, सेम यस्तै हो होइन, डिजाइनिङ यस्तै हो, अलिकति योभन्दा अलिकति पातलो चाहिँ होला है, यो अलिक मोटो खाले, तर यो त्योभन्दा चाहिँ अलिकति राम्रो छ। तर यस्तै खाले सर्ट मसँग सेम टु सेम यस्तै खाले सर्ट मैले पनि लगाइरहेको छु है। तर दामी छ, केही पनि छैन त होइन, दामी छ है। यस्तै लोगो भएको अनि यस्तै खाले सर्ट सेम टु सेम मसँग छ, तर दामी छ है। यो चाहिँ अलिकति बाक्लो खालेमा रहेछ होइन। कसको गिफ्ट होला प्लिज भन्नु है, मलाई चाहिँ अलिकति फन्नी लाग्यो है, किनकि मसँग यस्तो अलरेडी छ नि त। अनि यो पनि आइपुग्यो, तर पनि केही छैन, यो चाहिँ अलिकति बाक्लो खालेमा रहेछ होइन। कसको गिफ्ट होला प्लिज भन्नु होला है। Thank you so much. अनि यति राम्रो सर्ट ल्याइदिनु भएकोमा, गिफ्ट गर्नुभएकोमा है, कसको होला कमेन्ट गर्नु होला यो पनि। अनि त्यसपछि म यो हेर्छु है साथीहरू, यसमा चाहिँ छ एउटा, यो के हो, के होला यो? पैसा साथीहरू, पैसा पैसा पैसा। आमै यो एउटा गिफ्ट दिएर पनि पैसा पनि छ हौ, पैसा पनि कति 30 रिङ्गेट साथीहरू। आमा यो मलाई यो पैसा दिएको चाहिँ अलिकति कस्तो लाग्छ क्या। अनि यो पैसा रहेछ साथीहरू है। अनि पैसा दिएर पनि सायद यो एकजनाकै होला, एउटै ब्यागमा हालेपछि त एकजनाकै हुनुपर्छ होइन। पैसा छ, अनि त्यसपछि पनि गिफ्ट छ क्या अरू पनि। त गिफ्ट के होला यो पनि, यो कपडा रहेछ साथीहरू। आमा त्यति पैसा दिएर पनि है, आमा कपडा पनि रहेछ है। यस्तो गिफ्ट गर्नुभएको छ, कति दामी दामी सर्टहरू, कति धेरै लुगा मलाई आमा गिफ्ट। आमा यो पनि हेर्नु त साथीहरू, यति धेरै राम्रो सामानहरू छ है, दामी छ साथीहरू। कसको होला प्लिज कमेन्ट गर्नु होला। तर एउटा गिफ्ट दिइसकेपछि चाहिँ त्यो पैसा दिनुपर्छ भन्ने छैन क्या साथीहरू है। यति धेरै पैसा पनि गिफ्ट पनि त्यो दुईटै दिनुपर्छ भन्ने छैन क्या, किन यस्तो गर्नुभएको होला म कसको होला है। मसँग छ यो सामान, कसको होला यो पनि कमेन्ट गर्नु है। तपाईँहरूले आफ्नो ब्याग त चिन्नुभयो होला होइन, मलाई चाहिँ थाहा छैन कसको सामान हो के हो। अनि निकालिदियो है कसको होला। अनि यो चाहिँ के हो तर साथीहरू है, यो पनि के होला, ए कपडा साथीहरू, कपडै रहेछ है यो पनि। सायद मलाई लाग्छ यो पनि टी सर्टै हो। आमा मलाई टी सर्ट कतिवटा आइपुग्यो साथीहरू, अघि नै 5-6 वटा त पुगिसक्यो होला, मलाई गेसै गर्नु सक्दैन कतिवटा पुग्यो। कपडा पनि कति धेरै आयो कि, प्यान्ट आयो, टी सर्ट आयो, सर्ट आयो, तर टी सर्टै कति धेरै भइसक्यो है मेरो। आमा कहिले लाउने मेरो वहाँ त अब दुईवटा दराज फुल भइरहेछ है, त्यत्रो कपडै कपडा। आमा कहिले लाउनु हो, दिनकै फेरि लगाए पनि एक हप्तामा सकिँदैन यार, 2 हप्ता पनि सकिँदैन, त्यति धेरै सामानहरू है, त्यति धेरै कपडाहरू छ। यो पनि एकदम दामी छ। आमा thank you so much भन्न चाहन्छु म तपाईँलाई। अनि अब अरू पनि हेर्नुपर्ने हुन्छ है, सामान हेर्छु। अनि मसँग छ यहाँ बुके, बुके पनि छ है साथीहरू, दामी खाले बुके छ। अनि साथीहरू आमा मसँग बुके पनि आइसकेको छ। मलाई फर्स्ट टाइम बुके गिफ्ट गर्ने उहाँ हुनुहुन्छ है, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि साथीहरू ए हेर्नु, यसमा चाहिँ मसँग छ भेडा, भेडालाई के भन्छ हौ, गोट। दामी छ आमा, हेर्नु त साथीहरू दामी। कसको होला है प्लिज, यो कसको होला कमेन्ट गर्नु होला है साथीहरू है। यो चाहिँ कसको होला कमेन्ट गर्नु होला, एकदम मन पऱ्यो। यो त वाइट कलरको छ है, दामी छ साथीहरू। आमामा यति धेरै राम्रो भेडा है। अनि यो चाहिँ मलाई थाहा भइसक्यो, यो अघिको पावर ब्याङ्क भएर। यो चाहिँ पैसा हो साथीहरू, पैसा। आमामा के भएको साथीहरू, यत्रो गिफ्ट दिएर पनि पैसा पनि दिनुहुन्छ है तपाईँहरू। आमामा यस्तो चाहिँ अलिक भएन क्या। यो चाहिँ मेरो सम्झीहरूको हुनसक्छ है यो गिफ्टहरू चाहिँ, ए पैसा उहाँ, किनकि गिफ्ट पनि ल्याइदिनु भएको थियो अनि पैसा पनि छ क्या, सम्झीहरूकै हो। तर कसको कुन हो? आमामा साथीहरू के हो यो पैसा कति हो? 100 रिङ्गेट छ साथीहरू। आमामा 100 रिङ्गेट, 100 रिङ्गेट भइहाल्यो है। आमा के हो? अनि यहाँ पनि पैसै छ साथीहरू, मलाई थाहा भइसक्यो। यहाँ पनि पैसै छ, यहाँ पनि आमामा 100 रिङ्गेट साथीहरू। गिफ्ट दिएर पनि कति धेरै पैसा, 10-20 रुपियाँ दिए पनि म एकदम खुसी हुन्छ नि त। यसमा पनि पैसै छ, यसमा सायद पैसै छ है। यो पनि हेर्छु म, यो चाहिँ सम्धीहरूकै पैसा होला सायद है। यो सम्धीहरूले खाममा दिनुभएको चाहिँ मलाई याद छ है, सम्धीहरूकै हो। यो आमामामा के हो यो? यसमा त धेरै छ त हौ। के हो? 50, 100, 150, 200, आमामा 3 50, 300, 400, 100, 200, 300, 400। के हो यो? कसको हो यो? त गिफ्टको हो कि यो ऋण दिरे जस्तो? कति धेरै पैसा हो आमा, कसको हो यो? सम्धीहरूकै होला सायद है। कसको हो यो पैसा? प्लिज कमेन्ट गर्नु त। यति धेरै चाहिँ आमा किन यस्तो धेरै आमा 50-50 मात्रै दिँदा पनि कति धेरै पैसा हुन्थ्यो। यहाँ 100-100 रिङ्गेटको दुइटा छ, यहाँ चाहिँ एक तपाईँहरूले देखिरहनु भएको छ, 2 3 400, 400 यहाँ छ। आमामा के हो यो? यो त अलि भएन क्या। के हो यो? पैसै पैसा। गिफ्टमा चाहिँ यत्रो पैसा दिएर हुन्छ त साथीहरू, यत्रो पैसा दिएर हुन्छ गिफ्टमा। यहाँ पनि छ अझै, कहाँनिर थियो? यहाँ पनि छ है, यहाँ पनि 30 रिङ्गेट। आमामामामामा यति धेरै पैसा यस्तो यस्तो अलि मलाई चाहिँ उ भएन कि साथीहरू। आमामा यति धेरै गिफ्ट छ है। अनि फाइनल्ली मेरो बर्थडे गिफ्ट अनबक्सिङ चाहिँ सकिसकेको छ है साथीहरू। अनि यति धेरै गिफ्टहरू छ, कसको कुन हो मलाई केही पनि थाहा छैन। प्लिज सबैजना कमेन्ट गर्नु होला है अनि मेरो गिफ्टहरू है। अनि प्लिज साथीहरू के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभयो तपाईँले है, यति धेरै गिफ्ट दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। धन्यवादले मात्रै त पुग्दैन है, अब तर पनि के गर्नु है, धन्यवाद कुन शब्दले धन्यवाद दिनु है। यति धेरै सामानहरू छ है, यति धेरै गिफ्टहरू छ सामान साथीहरू। आमामामा एकदम धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु साथीहरू है। कसको सामानहरू प्लिज कमेन्ट गर्नु होला भन्दै, अनि भिडियो एकदमै लामो भइसकेको छ, यो अनबक्सिङवाला भिडियो यति धेरै लामो भइसक्यो है। अनि के जस्तो भने मैले तपाईँहरूको सामान चाहिँ मैले सब देखाउनु पर्छ तपाईँहरूलाई नै भनेर चाहिँ सबै साथीहरूलाई देखाउनु पर्छ भनेर नै मैले अघिसम्म पनि मैले कुनै पनि सामानहरू हेरेको थिएन है। अनि हिजो बेलुकाको बर्थडे हो होइन, आज दिउँसो म ड्युटी गएँ अनि अहिले भर्खर 11 बजी आएर हेर्दैछु है, त्यसरी अनबक्सिङ गर्दैछु। मैले हेरेको पनि थिइनँ अनि मैले भिडियो बनाएरै तपाईँहरूको सामान देखाउँछु हेर्छु भनेर यति धेरै सामानहरू ल्याइदिनु भएको छ साथीहरू है। अनि त्यही भएर चाहिँ नि मैले तपाईँहरूको सामु मैले भिडियो बनाएर हालेको छु, प्लिज सबैजना कमेन्ट गर्नु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु। हाम्रो भिडियो एकदम लामो भएको छ र च्यानलमा जो जो साथीहरू नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै, भिडियो के कस्तो लाग्यो प्लिज सबैजना कमेन्ट गरिदिनु होला भन्दै हस् त, बाई अल।